प्रशस्त छ। अब यिनीहरू त्रिवेणी ग्यास 1000 रुपियाँ लिएर बाँड्दै गरे पनि मैले देखाएको छु। तर एक न एक दिन फेला पर्छ त्यस्तो मान्छे। अब गर्दै जाओस् न, गर्दै जाओस्, एक न एक दिन त फेला पर्छ। अब कति कमाउने हो उसले, अन्तिममा मरेर जाँदाखेरि पनि लिएर जानुपर्छ त्यो कमाए जति। कसरी लाँदो रहेछ हेरौँ। रातारात यहाँ भएको छ, अब हुन चाहिँ भएको छ।
यी महिलाकै भनाइलाई आधार मान्ने हो भने पनि देशभर कति कालोबजारीहरू सलबलाएका छन् भन्ने प्रष्ट हुन्छ। प्रहरीले 3 महिनाको अवधिमा 100 भन्दा बढी कालाबजारिया गर्ने व्यापारीलाई नियन्त्रणमा लिएको दावी गरे पनि बजारमा जताततै कालोबजारिया फस्टाइरहेको छ। आफ्नै आँखा अगाडि आफूले दोब्बर तेब्बर मूल्य तिरेर ग्यास किन्नुपर्छ, तर महिना दिनसम्म लाइनमा बस्दा पनि ग्यास पाइँदैन। ग्यास पाइहाले पनि आधा सिलिन्डर, त्यसमा पनि भनेभन्दा 1 केजी 2 केजी कम नै हुन्छ।
लुकाउँदै बेच्दै गर्छन्, 8,000 8,500मा बेचिरहेछन् होइन। अनि चाहिँ नि यहाँ चाहिँ नि मान्छेहरूको लाइन राखेको 20औँ दिन 21औँ दिन भइसक्यो, आधा पनि दिँदैनन् है। आधा भनेकोमा 5 किलो हुन्छ जम्मा।
बढ्दै गएको कालाबजारी र अभावले अहिले जनता सरकारसँग रुष्ट भएका छन्, जसको ज्वलन्त उदाहरण पछिल्लो समय किर्तिपुरको चाल्नाखेलमा रहेको ग्यास उद्योगमा भएको घटनालाई पनि लिन सकिन्छ। सरकार लाचार भएको र जनताको धैर्यताको समय सकिन लागेको भन्दै उपभोक्ता आक्रोशित बनेका छन्।
स्वयं नागरिकले आफै व्यवस्था गर्ने भए राज्य किन चाहिन्छ यत्रो जनताको कर खुन पसिनाबाट आर्जन गरेको ढोकुटी रित्याउने? जनताले एउटा बाल्ने पैसा तिरेर अरू सुविधाको कुरै छोडौँ, जनताले आशा गरेको छैन। कम्तीमा पैसा तिरेर पैसा पनि बिकेन यो सरकारको चाहिँ सामु भने जनता अब यति निरीह भइसकेको छ। जनताको यो धैर्यताको बाँध अहिलेसम्म छ, नेपाली जनताको यो महानता हो यो। अब धैर्यताको बाँध फुट्यो भने यस्ता सरकार त चाहिँ कहाँ जान्छन् कहाँ जान्छन्, यसलाई कहिले पनि यिनी पार्टीहरू पनि धराशायी हुन्छन्।
हुन पनि अहिले औसत नेपालीलाई अभागी खप्पर, जता गए पनि ठक्करै ठक्कर भन्ने नेपाली उखान जस्तै भएको छ। कालोबजारीले नै ग्यास, पेट्रोल, खाद्यान्न लगायतको अभाव भएको आम उपभोक्ताको बुझाइ छ।
दुःखै दुःख नि, कति समस्या भइरहेछ। अब दाउरा छैन, आगो छैन, घरमा भाँडा बस्नेहरूलाई गाह्रो भइरहेछ। खाना पकाएर खान पाएको छैन, सबै थोकको समस्या समस्या, बत्ती छैन, ट्रान्समिटर पड्क्या पड्कै हुन्छ, दिनका दिन अन्धकारमा बस्नु परेको छ।
नाकाबाट दैनिक भित्रिने इन्धनको मात्रा वृद्धि भए पनि आम सर्वसाधारणले पाउने शास्ति र अभाव भने 20को 19 भएको छैन। तर कालाबजारी र महँगीले भने दिनदिनै आकाशिँदै गएको छ। सरकार भए पनि जनताले नभए बराबरकै महसुस गर्नले सरकारको औचित्यहीनतामाथि नै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकाल, काठमाडौँ।